Hello everyone, welcome to my YouTube channel Army Universe Nepal.
हजुर सबैजनालाई नमस्ते। नयाँ ठाउँ, नयाँ परिवेश, फरक विषयवस्तु र फरक सामग्रीहरूलाई समेटेर नयाँ नयाँ भिडियो बनाउने क्रममा आज मैले हजुरको सामु एउटा बिल्कुलै नयाँ प्रकृतिको भिडियो बनाएर आइसकेको छु। आर्मी युनिभर्स नेपाल युट्युब च्यानलको साथमा हजुरलाई हार्दिक स्वागत गर्न चाहन्छु। म हजुरहरूकै साथी याङ्की रोमियो। विशेष गरेर यो भिडियो चाहिँ पछि उहाँहरूलाई भविष्यमा एउटा मेमोरी होस् भन्ने तरिकाले पनि उहाँहरूसँग सानो कुराकानी गर्ने र उहाँहरूको यो कुराकानी विशेष गरेर स्मरण योग्य होस् भनेर चाहिँ मैले यो सानो भिडियो बनाउन खोजिरहेको छु।
आर्मी युनिभर्स नेपाललाई सब्सक्राइब गरिदिनु होला।
आज चाहिँ म मर्निङ वकको दौरानमा घुम्दै गर्दाखेरि यहाँ हाम्रो साथीहरूलाई भेटेको छु। उहाँहरू चाहिँ विशेष गरेर स्टुडेन्ट्स हुनुहुन्छ, प्लस उहाँहरू चाहिँ आफ्नो फ्युचर बनाउनुको लागि चाहिँ ट्रेनिङ सेन्टरमा ट्रेनिङ गर्दै हुनुहुन्छ। उहाँहरूसँग थोरै मैले चाहिँ कुराकानी गर्ने प्रयास गरेको छु। विशेष गरेर यो भिडियो चाहिँ पछि उहाँहरूलाई भविष्यमा एउटा मेमोरी होस् भन्ने तरिकाले पनि उहाँहरूसँग सानो कुराकानी गर्ने र उहाँहरूको यो कुराकानी विशेष गरेर स्मरण योग्य होस् भनेर मैले यो सानो भिडियो बनाउन खोजिरहेको छु। अब म उहाँहरूसँग थोरै कुराकानी गर्न चाहन्छु। भिडियोलाई स्किप नगरी पुरा हेरिदिनु होला र भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर गरिदिनु होला र पहिलोपटक यो च्यानलमा भिडियो हेर्दै हुनुहुन्छ भने आर्मी युनिभर्स नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हेलो, नमस्ते। नमस्ते। तपाईँहरू सबैजनालाई हार्दिक स्वागत छ है आर्मी युनिभर्स नेपाल युट्युब च्यानलमा। अनि तपाईँहरू के गर्नुहुन्छ?
पढ्दै, ट्रेनिङ गर्दै।
पढ्नुको साथसाथ अब
ए, ट्रेनिङ केसँग सम्बन्धित छ भनिदिनुहोस् त।
हाम्रो British army र
Singapore police plus British army. अनि तपाईँहरूसँग यो आन्तरिक कुरो गर्नु मिल्छ मिल्दैन यो ट्रेनिङ सेन्टरको बारेमा?
हामीलाई अब थाहा भएको सुनाउँछु।
ल ओके, यो एउटा संयोग नै भन्नुपर्छ। म पनि हजुरहरूसँग चाहिँ यसो कुराकानी गर्न एउटा मौका जुरेको छ। कुराकानी गर्नुभन्दा पहिला चाहिँ म हजुरको सानो एउटा परिचयात्मक सानो संक्षिप्त कुराकानी गर्न गइरहेको छु। आफ्नो परिचय बताइदिनुहोस् त।
नमस्ते, मेरो नाम समीर चामलिङ राई, म झापाबाट। अनि म अहिले +2 पढ्दै यता ब्रिटिस आर्मीको लागि ट्रेनिङ गर्दैछु 2026 इन्टेकको लागि र यसपालि भर्ती हुने।
झापा कुन ठाउँ भन्नुभयो?
झापा बुद्ध शान्ति 4।
गाउँको नाम?
बुद्ध शान्ति।
बुद्ध शान्ति 4, बुद्ध शान्ति नै हो। ल हजुरको?
नमस्ते, मेरो नाम चाहिँ सुरेश लिम्बू, म चाहिँ तेह्रथुम जिल्लाबाट। मैले चाहिँ +2 कम्प्लिट गरेर अहिले यहाँनिर ब्रिटिस आर्मीको लागि ट्रेनिङ गर्दैछु।
तेह्रथुम कुन ठाउँ, ठेगाना पुरै बताउनुहोस् त।
तेह्रथुम म्याङलुङ 10।
ओके, हजुरको?
नमस्ते, मेरो नाम चाहिँ राजन लिम्बू, मेरो घर चाहिँ झापा बिर्तामोड हो। अहिले यहाँ चाहिँ म ब्रिटिस आर्मी घुम्न आएको छु। मेरो +2 सकेर आएको।
ल ओके।
नमस्ते, मेरो नाम चाहिँ पुकार लिम्बू। हाल म चाहिँ एमटिएफएस ट्रेनिङ सेन्टरमा ट्रेनिङ गर्दैछु ब्रिटिस आर्मीको लागि। मेरो एड्रेस चाहिँ बेलबारी 4 मोरङ हो, बुधबारी। म चाहिँ +2 सकेर अहिले ब्रिटिस आर्मीको लागि तयारी गर्दैछु।
ल ओके।
नमस्ते, मेरो नाम चाहिँ कुपिल राणा मगर र म तेह्रथुम लालीगुराँस नगरपालिका 7बाट हो र अहिले हाल चाहिँ म ब्रिटिस आर्मीको लागि सेन्टर बसिरहेको छु।
ल।
नमस्कार, मेरो नाम साजन लावती। म चाहिँ अहिले 18 वर्ष पुगेँ। म यहाँ ट्रेनिङ गरेको चाहिँ एमटी एभरेस्टमा 4 महिना जस्तो भयो। मैले चाहिँ 12 सकेर आएको यहाँ। धन्यवाद।
ल।
नमस्ते, मेरो नाम लप्सन चौधरी। मैले भर्खरै 12 सकेर आएको छु। म चाहिँ बिए भिड्दैछु यही एमटी एभरेस्टमा।
ओके।
धन्यवाद।
नमस्ते, मेरो नाम चाहिँ सौगात लिम्बू, म चाहिँ धनकुटाबाट हो र म यता हालै अहिले एमटी एभरेस्ट ट्रेनिङ सेन्टर बसेर त्यता ट्रेनिङ सेन्टर बसेर ट्रेनिङ पनि गर्दैछु र समेत 12को पनि पढ्दैछु नौमा।
ल ओके।
सेन्टरको बारेमा म ट्रेनिङ सेन्टर यस्तो छ।
ल यो म चाहिँ तपाईँहरूलाई केही कुरा सोध्न गइरहेको छु, जुन कुरा चाहिँ तपाईँहरूको ट्रेनिङ सेन्टरसँग सम्बन्धित प्लस ट्रेनिङको बारेमा सोध्नेछु। हजुरहरूसँग गरेको यो कुराकानी होइन, जुन ट्रेनिङ सम्बन्धी कुराकानी चाहिँ हजुरहरू जस्तै यङ भोलि म पनि ब्रिटिस आर्मी सिङ्गापुरमा चाहिँ जान्छु अथवा त्यसको लागि के गर्नुपर्छ, ब्रिज कोर्स अथवा ट्रेनिङ के के गर्नुपर्छ, त्यो सम्बन्धी इच्छुकहरूलाई पनि तपाईँहरूसँग गरेको यो कुराकानी चाहिँ एउटा के होस् त, कोसे ढुङ्गा साबित होस् के, जस्तो कि उहाँहरूलाई एउटा गाइडेन्सको रूपमा चाहिँ तपाईँहरूसँग गरेको यो कुराकानीले चाहिँ काम गरोस् भनेर मैले दुई चारवटा कुरा सोध्न गइरहेको छु होइन, तपाईँहरूसँग कुराकानी गर्न गइरहेको छु। बताउन सक्नुहुन्छ हजुरहरूले?
हजुर,
हजुर,
ल, हजुरहरूको ट्रेनिङ सेन्टरको नाम भन्नुहोस् त।
MT Everest training centre,
MT Everest भन्नाले फुल चाहिँ के हो?
Mount Everest training
Mount Everest training centre. यो चाहिँ कहाँ छ?
यो धरान।
Dharan 10।
धरान 10मा छ।
10 पुग्छ।
अनि ट्रेनिङ गर्दा तपाईँहरू चाहिँ कति महिना ट्रेनिङ गर्नुहुन्छ?
ट्रेनिङ गर्दा हामीलाई अब आफ्नो चोइस हुन्छ,
लगभग अब जस्तै त्यो तिनवटा फेस हुन्छ। अब जस्तै कस्तो तिनवटा फेस भने first phase, second phase, third phase हुन्छ। त्यो चाहिँ लगभग 7-8 महिनै हुन्छ।
तपाईँहरू चाहिँ यो ट्रेनिङ गर्दाखेरि मन्थली तिर्नुपर्छ कि कोर्स अनुसार हुन्छ?
हाम्रो मन्थली तिर्नुपर्छ।
मन्थली मन्थली
मन्थली हो सबैले?
होस्टेल हुन्छ अनि एउटा बाहिरबाट बस्ने हुन्छ, डे हुन्छ र होस्टेल बस्नुपर्ने हुन्छ। अनि अब होस्टेलकोले चाहिँ मन्थली फी तिर्नु पऱ्यो, अब होस्टेलकोले चाहिँ एडमिसन मात्रै तिर्नु पऱ्यो।
एडमिसनको कति छ?
एडमिसन 25, 20,
25,000।
25,000।
25, अब त्यो हेरी हेरी हुन्छ।
ए, अनि त्यो होस्टेल बस्नेलाई चाहिँ कति छ?
हाम्रो उयो हो, यहीँको
होस्टेल बस्नेलाई अब
त्यस्तो 18,000हरू त्यस्तो पर्छ।
जस्तै हो, तर अब हाम्रो चाहिँ महिना
18,000
18,000? ए, मन्थली 18,000।
होस्टेल बस्नेले चाहिँ मन्थली तिर्नु, अब त्यहाँ बसेको भित्र खाएको सुतेको सबै अब उयो गरेको चाहिँ मन्थली तिर्नु पर्छ।
होस्टेल बस्नेलाई चाहिँ फाल्टै एडमिसन प्लस यतातिर बसेको खाएको।
तपाईँहरू चाहिँ होस्टेलमा बस्नुभएको हो कि होइन?
हजुर, हामी चाहिँ
होस्टेलमा कति छ तपाईँहरूले?
80 जना, 80 प्लस
80 प्लस। अनि तपाईँहरूले मन्थली कति तिर्नुहुन्छ? 18, 18,000?
18
ए ल, अनि त्यसपछि कति महिना भयो तपाईँहरूको यो?
हाम्रो अब कोही 4 महिना,
बसेको जस्तै
कोही 4 महिना, कोही 2 महिना।
4 महिना, म चाहिँ 1 महिना
ए,
अघि पछि हुन्छ। अब कुनै छिटो, कुनैहरू छिटो अगाडि आउँछ, अब कुनै अब भर्खर मात्र आउँदैछ, त्यही हो।
अघि पछि।
अनि यो चाहिँ कहिले खुल्ने हो यो अब हुन्छ नि यो सेलेक्सन चाहिँ कहिले?
सिलेक्सन खोलिसकेको छ, अब कल फरवर्ड लिस्ट पनि भइसकेको छ।
फर्म चाहिँ भरेको छ अनलाइन। अब
ए हो,
नेक्स्ट मन्थ जिसीको छ
सेलेक्सन कहिलेदेखि छ? अब बिए र जिसी हुन्छ, सिङ्गापुर र
के के हुन्छ स्टेप चाहिँ? ल, सेलेक्सनको स्टेप बताइदिनुहोस् त।
सिलेक्सन चाहिँ हाम्रो अब यो वैशाख 8 कति 8देखि स्टार्ट छ जिसीको।
8देखि स्टार्ट छ। बिएको ब्रिटिसको चाहिँ सुरुमा सिङ्गापुरको हुन्छ, सिङ्गापुरको सकेर मात्रै ब्रिटिसको हुन्छ।
ए, त्यसमा चाहिँ अब फर्स्ट फेजमा के के हुन्छ?
फर्स्ट पेजमा चाहिँ हाम्रो भनेको अब एजुकेसनको हुन्छ, म्याथ र इङ्ग्लिस हुन्छ, अनि हेभिङ हुन्छ फुल 12मा पास,
डकुमेन्ट चेकहरू।
12 चोटि गर्नु पर्यो हामीले।
अनि डकुमेन्ट चेक अनि मेडिकल चेक।
पास हो।
ए, अनि त्यसपछि यहाँ पास भइसकेपछि चाहिँ यहाँ सुरुको सेलेक्सन यहीँ हुन्छ होइन?
हजुर,
हजुर, फर्स्ट पेज चाहिँ यहाँ धरानमा हुन्छ, सेकेन्ड फेज र थर्ड फेज चाहिँ पोखरा।
एआरओ एसआरओ उहाँ हुने हो पोखरामा?
होइन, त्यो त धरानमा हुन्छ, एआरओ उयोहरू त्यस्तो
यहाँ धरानमा पनि हुन्छ, तर यहीँको धरानकै मान्छे चाहिँ अब उहाँ पोखरामा जानुहुन्छ।
ए, उहाँ चाहिँ आउँदाखेरि तपाईँहरूको एसआरओ होइन डिआरओहरू चाहिँ पोखरामा चाहिँ कहाँ ब्रिटिस आर्मी नै आउने हो?
हजुर, ब्रिटिस आर्मी हुनुहुन्छ, अलिक हाई पोस्टको।
हजुर, त्यहाँमै लान्छ।
हो। तालिम लगभग लगभग पुरा भइसक्यो, कतिजना हुन्छ अहिले तपाईँहरूको?
त्यस्तो तालिम चाहिँ होइन, ट्रेनिङै हो, सबैले गर्नै पर्छ।
त्यस्तो टाइम ट्रेनिङ चाहिँ
अब त्यो
भनेपछि अब तपाईँहरू ब्रिटिस आर्मीमा को को सिङ्गापुरमा भनेर फोकस?
यहाँ भएको सब ब्रिटिस आर्मीमै ट्राई गर्दैछु।
सबै ब्रिटिस आर्मी हो? पहिले चाहिँ सिङ्गापुरमा हुन्छ?
सिङ्गापुरको सुरुको
अब
सुरुमा हुन्छ।
सेलेक्सन हुन्छ, सिङ्गापुरको सकिन्छ, अनि पछाडि मात्रै बिएको स्टार्ट हुन्छ।
वैशाखदेखि चाहिँ सिङ्गापुरको छ, अब त्यसपछि जेठतिर हुन्छ होला हाम्रो ब्रिटिसको।
जेठतिर चाहिँ बिएको
ए, भनेपछि ब्रिटिस आर्मी सिङ्गापुरमा सेलेक्सन ट्राई गर्ने, त्यसपछि भएन भने मिल्छ मिल्दैन?
त्यस्तो होइन, फाल्टै फाल्टै हुन्छ।
त्यस्तो चाहिँ
अब आफ्नो चोइसमा हुन्छ, अब कि सिङ्गापुर भिड्ने कि ब्रिटिस भिड्ने हुन्छ, मिल्दैन त्यसो,
ए, दुइटामा चाहिँ मिल्दैन
मिल्छ, तर त्यसको लागि अर्को वर्ष अब
होइन? यही टर्न जस्तो कि अब पहिले ए हो, मैले भनेको चाहिँ सिङ्गापुरमा अगाडि खुल्दो रहेछ, सिङ्गापुरमा ट्राई गर्ने भएन भने फेरि ब्रिटिस आर्मी, त्यो मिल्दैन?
एउटै टर्नमा मिल्दैन त्यसो। मिल्दैन,
ए, अनि भनेपछि तपाईँहरू चाहिँ कतिको होप राख्नुभएको छ त ब्रिटिस आर्मीमा हुन्छु भनेर चाहिँ? तपाईँको कतिको होप छ?
सबैको हो भन्दा पनि अब।
ल सुनौँ न, ल त यहाँ यताबाट जाउँ। तपाईँको चाहिँ कतिको होप गर्नुभएको छ?
होप त अब गरेको छु, अब ट्रेनिङ पनि गर्दैछु।
कति महिना भयो तपाईँको ट्रेनिङ?
मेरो 1 मन्थ हुन आँट्यो।
1 मन्थ।
हजुर, ट्रेनिङ गर्दैछु।
ए,
अब यसपालि चाहिँ गर्नुपर्ने छ जसरी भए पनि।
जसरी होइन। ड्याडी मम्मी के गर्नुहुन्छ?
मेरो ड्याडी मम्मी अहिले त्यत्तिकै घरमै हुनुहुन्छ।
के गर्नुहुन्छ उहाँहरू? के लाउरे फ्यामिलीकै हुनुहुन्छ कि ब्याकग्राउन्ड?
हजुर, मेरो ड्याडी चाहिँ लाउरे नै हुनुहुन्छ, Indian army, एक्स भइसक्नु भएको छ, रिटायर आर्मी हो।
Indian army? ए ए ए,
त्यही भएर अब म चाहिँ ब्रिटिसको लागि ट्राई गर्दैछु। अनि त्यही भएर यसपालि अब एटेम्प गरेर जसरी भए पनि भर्ती भएर जानुपर्ने छ।
दाजुभाइ कतिजना तपाईँहरू?
हामी दाजुभाइ चारजना।
तपाईँ?
म साइला।
साइला हो?
हजुर।
ल ओके। अनि तपाईँको चाहिँ होइन जुन छ लक्ष्य छ नि ब्रिटिस आर्मी हुन्छु भन्ने, त्यो चाहिँ पुरा होस् है।
हजुर, हुन्छ, thank you.
ल ओके, welcome. ल घरमा को को हुनुहुन्छ? घरायसी कुरा गरौँ।
घरमा मेरो बाबा, मम्मी, म अनि भाइ छौँ।
तपाईँहरू दाजुभाइ कतिजना?
अनि दाजुभाइ दुईजना।
तपाईँ कुन?
म जेठो, मेरो सानो भाइ छ।
ए
मेरो चाहिँ अहिले चाहिँ फर्स्ट एटेम्प हो यो। म सेन्टर बसेको 4 मन्थ जति भयो होला र अहिले अब गरिरहेको छु, अब राम्रो भइरहेछ।
हजुर हो।
अब
अनि कतिको होप चाहिँ राख्नुभएको छ?
अब होप त छ, अब हुन्छु नै भन्ने छ। अब लास्टमा अब रनिङ 800 मिटर हुन्छ अब सेकेन्ड फेजको लागि।
रनिङ कतिको हुन्छ?
अब त्यसको लागि चाहिँ अब अहिले पास भनेको 30 हुन्छ, 230।
ए कतिमा त्यो चाहिँ कतिमा छिर्दै हुनुहुन्छ?
अहिले राम्रो भइरहेछ मेरो। अहिले म 2:15, 16 त्यस्तै।
15, 16। डोको क्यारी चाहिँ कति?
यो चाहिँ फाइनलमा हो, फर्स्ट थ्री फेज थ्रीमा हो।
डोको क्यारी चाहिँ अब फाइनल सेलेक्सनमा हो, फेज थ्रीमा।
यो फेस फेस काट्दै जानुपर्छ, फर्स्ट सेकेन्ड थर्ड हुँदै क्या पास हुँदै।
ए
अब फर्स्ट फेसमै खेलिदियो भने अब सेकेन्ड फेस गर्ने पाएन, थर्ड
ए भनेपछि अहिले ट्रेनिङ गर्दाखेरि डोको क्यारीहरू गराउँदैन?
हजुर, फाइनलमा पुगेपछि मात्रै गराउँछ।
फाइनल पुग्ने पछि मात्र पास हुँदै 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 जानु पऱ्यो, चढ्दै चढ्दै तिनवटा फेसमा।
ए ल ओके। ल तपाईँको पनि होइन ब्रिटिस आर्मी हुने सपना चाहिँ पुरा होस् है।
हजुर, हुन्छ।
ल तपाईँको यतै बस्नुहोस् न, के भन्नु तपाईँहरू निस्किनुहोस् न, म निकालिदिन्छु, तपाईँहरूको सबैको मेमोरी हुन्छ नि त। ल तपाईँको भन्नु त।
मेरो
तपाईँको घरमा को को हुनुहुन्छ?
मेरो घरमा चाहिँ मम्मी र भाइ मात्र हुनुहुन्छ, बाबा चाहिँ बाहिर हुनुहुन्छ, बाहिर देश साउदीमा हुनुहुन्छ।
हजुर, कुन ठाउँ हुनुहुन्छ? साउदीमा।
हजुर
यो भिडियो चाहिँ मैले तपाईँहरूको बनाएको छु, युट्युबमा हाल्छु। यो भएपछि भिडियो हेरिरहनु तपाईँको घर परिवारदेखि लिएर सबैतिर नै पुगोस् भनेर पनि हो होइन। एउटा के हुन्छ भने यो एउटा सम्झना पनि हुन्छ, उता पुग्यो एउटा मेसेन्जरको पनि काम गर्छ नि त यो भिडियो, त्यो भएर पनि है तपाईँहरूलाई सोधेको।
हजुर,
यो ड्याडी चाहिँ कुनमा कहाँ हुनुहुन्छ अरे? कुन ठाउँ भन्नुभयो?
बाहिर हुनुहुन्छ, साउदी हुनुहुन्छ।
साउदीमा हुनुहुन्छ।
हजुर, बाहिर मम्मी र भाइ मात्र हुनुहुन्छ।
अनि घरमा चाहिँ भाइ, तपाईँहरू दुईजना दाजुभाइ, तपाईँ जेठो?
हजुर, म चाहिँ हजुर।
ल अनि कतिको तपाईँको चाहिँ यो प्रिपेरेसन भइरहेको छ त?
मेरो प्रिपेरेसन राम्रै भइरहेछ, अब सबै राम्रै ठिकै छ। अब हल्का अब मेडिकल हो, अब मेडिकलमा चाहिँ हल्का डाउट छ, त्यही हो। अब मेडिकल भन्दा पनि मेरो अलिक मेडिकलमा प्रेसर अलिक हाई छ।
मेडिकलमा के डाउट तपाईँहरूलाई?
अस्तिको साल पनि भिडेको म पोखरामा, अस्तिको साल पुगेको थिएँ उता सेकेन्ड फेसमा, त्यहाँ प्रेसरले गर्दा ब्याक भयो। त्यही कारणले अब यो साल अलिक राम्रो हुन्छ, बेटर हुन्छ भनेर अब आएको छु फेरि। अब हजुर, प्रेसर चेक गरिरहेको छु।
प्रेसर चेक गरिराख्नु भएको छ? कति छ अहिले?
मेरो अहिले पनि हाई नै छ, त्यस्तै 40, 140 बाई त्यस्तै 90, 100 त्यस्तै भइरहेको छ।
कति छ?
हाई नै छ।
ए 40 भनेपछि त तपाईँ त्यो त उमेर अनुसार त हाई नै भयो।
हजुर, हाई नै हो। हजुर
तर
हजुर, यहाँ गर्दा मेन्टेन गरिरहेको छु अब।
गाउँघरमा प्रेसर घटाउने औषधि अर्थात् तरकारीको रूपमा प्रयोग गरिने।
सिस्नोको तरकारीहरू खाने होइन, सिप्ली खानेहरू, करेलाहरू, यही तरिकाको गर्दै गर्नु भने यसरी नै फिजिकल गरेर चाहिँ लगभग लगभग त्यो पनि कम हुन्छ होला।
हजुर हजुर
ल ओके। तपाईँको पनि यो भिडियो हेरिरहनु भएको जो जो हुनुहुन्छ घर परिवारदेखि लिएर सम्पूर्ण उहाँहरूलाई चाहिँ तपाईँहरूको के तपाईँले के मेसेज दिन चाहनुहुन्छ त?
हजुर, होइन, जस्तै अब यहाँ छु, राम्रै गरिरहेको छु त सन्चै हुनुहुन्छ होला अब सबैजना, त्यही भन्न चाहन्छु म चाहिँ। अब।
मेरो चाहिँ घरमा मम्मी र बहिनी हुनुहुन्छ, म चाहिँ जेठो हो।
हजुर।
हामी चाहिँ दुईजना छौँ बाहिर, मम्मी र म र बहिनी।
ए हजुर, कुन ठाउँ हुनुहुन्छ?
बुवा चाहिँ विदेश हुनुहुन्छ, रोमानिया।
रोमानिया हुनुहुन्छ। कति वर्ष भयो उहाँ जानुभएको?
एक वर्ष भयो।
एक वर्ष भयो।
हजुर।
अनि कतिको तपाईँको प्रिपेरेसन चाहिँ कतिको भइरहेछ?
अहिले प्रिपेरेसन पहिलेको भन्दा चाहिँ अहिले राम्रै हुँदैछ।
ए हजुर,
जस अब होप चाहिँ छ राम्रै गर्छु भन्ने।
हो। ए ल ओके। तपाईँको आफूले जुन ड्रिम राख्नुभएको छ त्यो पुरा होस् होइन। यो भिडियो हेरेर बसिरहनु भएको आफ्नो फ्यामिली लगायत साथीहरू सबैलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ ल?
अब
अनि उता रोमानिया हुने ड्याडीलाई
सबैजना सन्चै हुनुहुन्छ होला। अब मैले पनि यहाँ आफ्नो बेस्ट दिँदैछु, अब राम्रै गर्दै जाँदैछु। अब पछि राम्रै हुन्छ होला। अब धेरै अब आश त नगरौँ, त्यही पनि अब भाग्यको खेल हो, अब जे हुन्छ राम्रै हुन्छ।
जस तपाईँले यहाँ चाहिँ एकदमै आफूले सक्ने गरिराख्नु भएको छ होइन?
हजुर, बेस्ट इफोर्ट दिइरहेको छु मैले यहाँ।
ल ओके। ल तपाईँको अब
मेरो चाहिँ घरमा बुवा मम्मी अनि दाजु चाहिँ जेठा चाहिँ कोरिया हुनुहुन्छ, अनि दिदी एकजनाले बिहे गर्नुभएको, अनि दुईजना दिदी र दाजु घरमै हुनुहुन्छ।
हजुर हजुर। अनि भनेपछि दाजुभाइ दुईजना?
मेरो चाहिँ दुईजना दाजु, दुईजना दिदी अनि बुवा मम्मी।
ए भनेपछि तपाईँ कुन भाइ कान्छा?
म कान्छा। हजुर।
ल अनि तपाईँको यहाँ ट्रेनिङ सेन्टरको तालिम चाहिँ कस्तो तरिकाले गरिराख्नु भएको छ त?
म चाहिँ यहाँ आएको 3 महिना जस्तो भयो। म अस्ति आएको भन्दा धेरै राम्रो भइरहेछ। अहिले भन्दा 800 मिटर
हो ठिक छ, हो भन्नुहोस् न।
2:22मा छ, हेभिङ 15-16।
ए
अनि एजुकेसन राम्रै भइरहेछ।
ए ल, तपाईँको पनि सपना पुरा होस् है।
हुन्छ।
ल, अनि यो भिडियो हेरिरहनु भएको जो जो परिवारको सदस्य हुनुहुन्छ अनि घर के भन्छ साथीभाइ लगायत बुवा विदेशमा हुने बुवालाई पनि के सन्देश दिन चाहनुहुन्छ ल छोटकरीमा अथवा आफूलाई मनमा लागेको कुरो बताइदिनुहोस् त सन्देश मार्फत।
सन्देश भनेको के भने यहाँ म राम्रै गरिरहेको छु, तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, यही भन्न चाहन्छु।
हो ठिक छ। ल, हजुरहरूको सपनालाई पुरा गर्ने कोसिस गरिरहेको छु होइन, त्यही त हो नि होइन?
हजुर।
ल ओके, ल अब ल तपाईँको घरको बारेमा यसो बताइदिनुहोस् त, को को हुनुहुन्छ फ्यामिलीहरू होइन?
छिटो गर न केटा। घरमा बाबा मम्मी म बहिनी छु।
तपाईँहरू दाजुभाइ कतिजना?
दाजुभाइ म एक्लै छोरा हो।
ए एक्लो छोरा हो।
हजुर।
ए अनि तपाईँले चाहिँ यो ब्रिटिस आर्मीको सपना देख्नुको कारण चाहिँ के होला बताइदिनुहोस् त।
सपना देख्ने कारण अब धेरै छ, भन्यो भने धेरै लामो हुन्छ होला। जस अब आर्थिक
भन्नु त ल केही मेन मेन।
पछि
अवस्थाले पनि भनौँ न एक तरिकाले। अब नेपालको उयो यस्तै छ स्थिति, त्यही भएर पनि हो।
ल अनि त्यसपछि बुवा कहाँ हुनुहुन्छ?
बुवा अहिले घरमै हुन्छ।
बुवा घरमा हुनुहुन्छ।
हजुर।
ल अब म पनि तपाईँलाई त्यति धेरै कुरो त भन्न त्यस्तो छैन होइन, तपाईँको सपना पुरा होस् होइन, ब्रिटिस आर्मी बन्ने सपना पुरा होस् होइन, यही मात्रै अहिलेलाई चाहिँ त्यति मात्रै। ल यो भिडियो हेरिरहनु भएको जो जो हुनुहुन्छ तपाईँ घर परिवार इष्टमित्र लगायत साथीभाइ सम्पूर्णलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ ल बताउनुहोस् त, भनिदिनुहोस्।
म अब आश देखाइरहेको छु,
आवाज चाहिँ अलिक ठुलो हुनुपर्छ।
अब जस गरेर देखाउँछु म, आश मार्दिनँ म घर परिवारको सदस्य मेम्बरहरूलाई यति नै भन्न चाहन्छु म।
ल ओके, ल thank you. ल अब तपाईँको बताउनुहोस् त घर परिवारको यसो हुन्छ नि पारिवारिक पृष्ठभूमिदेखि लिएर आफ्नो ड्रिमको बारेमा तालिमको बारेमा बताउनुहोस् त। घरमा को को हुनुहुन्छ?
मेरो घरमा चाहिँ अहिले चाहिँ मम्मी र भाइ हुनुहुन्छ। बाबा चाहिँ बाहिर विदेश दुबईमा हुनुहुन्छ।
हजुर, अनि दाजुभाइ कतिजना तपाईँहरू?
दाजुभाइ हामी दुईजना, म जेठा अनि भाइ एकजना छ।
तपाईँ हो। ल अनि तपाईँले यो सपना देख्नुको कारण ब्रिटिस आर्मीमा के छ त ल बताउनुहोस् त।
सपना देख्नुको कारण चाहिँ ब्रिटिस आर्मीमा ब्रिटिस आर्मी भयो भने चाहिँ अब यस्तै उयो इन्कमहरू पनि धेर हुने, पैसाहरू पनि धेर पाउने, प्लस यता नेपालमा आएपछि चाहिँ मान सम्मानहरू पनि पाइन्छ। त्यही हो।
त्यही हो, ओके। ल तपाईँको पनि होइन सपना ब्रिटिस आर्मी हुने सपना पुरा होस् होइन। ल यो भिडियो हेरिरहनु भएको जो जो हुनुहुन्छ र तपाईँलाई चिन्ने जो जो हुनुहुन्छ परिवारको सदस्य लगायत साथीभाइ जो जो हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ यो भिडियो मार्फत के सन्देश दिन चाहनुहुन्छ ल बताइदिनुहोस् त।
त्यो मार्फत भन्दा अब मेहनत गरिरहेको छु, त्यति हो। अब धेरै आश चाहिँ नगर्नु होला।
होइन धेरै आशा होइन कि मैले जुन आशा राखेको छु त्यो चाहिँ मर्न दिने छुइनँ होइन, पुरा गर्नेछु भन्नुहोस् न, त्यही होइन।
राम्रै छ।
ल ओके ओके, ल ठिकै हो तपाईँले भन्नुभयो। धेरै आशा राखियो भने होइन पुरा भएन भने अलिकति अर्कै सोचाइमा हुनसक्छ भन्ने कुरो पनि हो होइन।
आशा।
तर थोरै आश राख्ने, तर आश गऱ्यो भन्दा बढी हामीले चाहिँ नतिजा निकाल्ने भन्ने कुरो तपाईँले भन्नु खोज्नु भएको होला होइन। ल ओके, ल thank you. ल अब तपाईँको पनि एउटा हुन्छ नि आफ्नो घर परिवारको बारेमा थोरै परिचय दिँदै।
मेरो परिवारमा अहिले 5जना छन्। अनि म, बहिनी, मम्मी, बाबा अनि हजुरआमा।
हजुर, दाजुभाइ कतिजना हुनुहुन्छ?
म जेठो छोरो, मेरो एउटा बहिनी छ।
ए हो। अनि त्यसपछि ल अब तपाईँ कति महिना भयो तपाईँले तालिम गर्नुभएको?
म 5 बहिनी।
5 महिना भयो। अनि तपाईँको तालिमको चाहिँ कस्तो स्थिति छ त? तालिम जुन गरिराख्नु भएको छ नि, प्रोग्रेस चाहिँ कस्तो भइरहेछ
पहिलेको भन्दा निकै नै भइरहेको छ। पहिले सुरुमा आउँदाखेरि त झन् कुद्नै सक्दैन थियो, अहिले त अलिक सकिँदैछ।
हो? अनि भनेपछि तपाईँले चाहिँ कतिको अब होप राख्नुभएको छ त यसमा चाहिँ? अब आफ्नो साथीहरू त्यत्तिकै एक से एक हुनुहुन्छ हो कि होइन? साथीहरूलाई देखेर पनि म यो साथीहरू जतिको चाहिँ यो लेभलमा छु, साथीहरूको दाँजोमा चाहिँ म यो स्टेपमा छु, म चाहिँ यतिको साथीसँग म पछाडि हुँदिनँ, म यसमा चाहिँ यसपालि जसरी पनि निकाल्छु होला भन्ने कतिको आफूले आफूलाई चाहिँ देख्नुभएको छ पोसिबिलिटी?
अब आफ्नो मिहिनेत गर्ने हो, अब भइहाल्यो भने ठिकै छ, भएन भने अब के गर्न सकिन्छ र। आफूले चाहिँ आफ्नो बेस्ट दिने भन्ने चाहिँ त्यही सोच छ मेरो।
बेस्ट चाहिँ दिइराख्नु भएको छ होइन? ल ओके, तपाईँको पनि सपना पुरा होस् होइन, ब्रिटिस आर्मी हुने। अब मेरो भन्नु चाहिँ यति हो, तपाईँहरूलाई एउटा शुभकामना होइन। ल, तपाईँले चाहिँ के सन्देश दिन चाहनुहुन्छ यो भिडियो हेरेर बसिरहनु भएको अथवा हेर्नुहुने जो जो हुनुहुन्छ आफ्नो इष्टमित्र परिवारको सदस्य अनि लगायत साथीभाइहरूलाई के सन्देश दिन चाहनुहुन्छ भनिदिनुहोस् त।
जो जो ब्रिटिस आर्मीहरू भिड्न चाहन्छ त्यसले चाहिँ अहिलेदेखि नै तयारी गर्दा पछिको लागि धेरै राम्रो हुन्छ। जस्तै मलाई हेर्दा हुन्छ, म चाहना चाहिँ थियो मेरो ब्रिटिस आर्मीहरू बन्ने, तर मेहनत चाहिँ घरमा नगरेर अलिक सुरु सुरुमा गाह्रै भएको थियो, अहिले चाहिँ अलिक सजिलै हुँदैछ।
अहिले गाह्रो भइरहेछ हजुर। अहिले अब गर्नु।
अगाडिदेखि नै गरे भए अहिले म अझै राम्रो हुन्थ्यो होला सायद, तर त्यसै कारणले मेरो अलिकति ल्याक त छँदैछ, तर अहिले ठिकै छ, कभरअप भइसक्यो मेरो। अनि म त्यही नै सन्देश दिन चाहन्छु, अहिलेदेखि नै मिहिनेत गर्दाखेरि पछिको लागि राम्रो हुन्छ भन्ने।
ल ल, बुवा मम्मी अनि घरको परिवारको सदस्यलाई चाहिँ के
मम्मी बाबाहरूले त आश त गर्नुभएको छ, त्यो आश नमारौँ भन्ने अब सोच त छ, अब हेरौँ के हुन्छ। अलिकति लक पनि चाहिन्छ, अनि सक्दो त म ट्राई गर्छु।
सक्दो गर्छु होइन? ल ओके, ल thank you.
धन्यवाद।
+2 सकेर ब्रिटिस आर्मी तथा सिङ्गापुर पुलिसमा जोइन भएर आफ्नो र परिवारको भविष्य सुनिश्चित गर्नको लागि, भविष्य उज्जवल बनाउनको लागि अहोरात्र खटिएर एमटी एभरेस्ट ट्रेनिङ सेन्टरमा तालिमरत युवाहरूसँग गरिएको कुराकानी सहितको भिडियो हजुरलाई कस्तो लाग्यो? यदि यो भिडियो हजुरहरूलाई मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला र पहिलोपल्ट यो च्यानलमा भिडियो हेर्दै हुनुहुन्छ भने आर्मी युनिभर्स नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्ने आग्रह गर्दै हजुरहरूबाट बिदा हुन चाहन्छु। हजुरको दिन शुभ रहोस्। नमस्ते।